म वासुदेव पाण्डे। सबभन्दा पहिले त पहिले पहिले भनिन्थ्यो फलामे ढोका, आइरन गेट भनिन्थ्यो। एससी पास भएर उच्च शिक्षाको नयाँ राजमार्गमा पाइला टेकेका 10 कक्षा पास गरेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विद्यालयलाई पहिलो पाठशाला भनिन्छ। कुनै पनि विश्वविद्यालयमा नसिकाइने कतिपय कुराहरू हामी घर परिवारबाट सिकेर आउँछौँ। उसो त सिकाइ पनि औपचारिक, अनौपचारिक र आकस्मिक किसिमको हुने गर्छ। विद्यालयबाट सिकेका, अभिभावकबाट सिकेका, संस्कारबाट सिकेका धेरै कुराहरूले पछि हामीलाई जीवनमा आमाले जत्तिकै सेवा गर्ने अर्को माध्यम विद्या, सिप, ज्ञान, क्षमता हो। त्यो क्षमता सिक्नका लागि हामी उच्च शिक्षाका लागि आएका हौँ। यसका लागि त पहिलो पाठशालाबाट हामी सफल भएर यहाँसम्म आइपुगेका छौँ। यो ठुलो गर्वको, गौरवको कुरो हो। पहिले पहिले एससी पास भयो भने खरिदार भएर कुनै आफ्नो एउटा कमान सम्हाल्ने जिम्मेवारी बोध गरिसकेको हुन्छ। अब हामी नागरिक भइसकेका छौँ, किनकि 16 वर्ष पुरा भइसकेपछि हामी नागरिकता प्राप्त गर्छौँ। अब नागरिकता प्राप्त हुने बेला अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा सँगसँगै जोडिन्छन्। यस मानेमा पनि हामी यति जिम्मेवार भइसकेका छौँ। यो हाम्रा लागि गौरवको कुरो हो। अब नागरिक हुनुको नाताले बिस्तारै 18 वर्ष पुगिसकेपछि मत हाल्ने मताधिकार पाउँछौँ। 20 वर्ष पछाडि बिहेबारीका लागि पनि कानुनले हामीलाई फ्रिडम दिन्छ। त्यसपछि त उसो त अहिले ग्लोबल भिलेजको अवधारणा छ, हामी जहाँ पनि जान सक्छौँ। आफूमा त्यो क्षमता हुनुपर्छ, आफूमा त्यो डेडिकेसन, समर्पण, डिसिप्लिन हुनुपर्छ र क्षमता हुनुपर्छ। त्यो क्षमतालाई देखाउने ठाउँ छँदैछ। अर्को कुरो हामीले देखेका छौँ, रोपेको बिरुवा त पहिले बिउ रोपिन्छ, त्यसपछि सानो टुसाका रूपमा उम्रिन्छ, त्यो बढ्छ, हुर्किन्छ, त्यसलाई जोगाउनुपर्छ। फल लाग्ने हो होइन, अनिश्चयात्मकता नै हुन्छ। अन्तत फल लाग्छ। फल लागेर पनि कतिपय फर्टिलाइजेसन पछि फुल हुन्छ, फुलबाट फलमा रूपान्तरण हुन्छ। कतिपय चिचिलामै हावाहुरीले झर्छन्, कतिपय पाक्ने अवस्थामा पुग्छन्। पढाइ पनि यही हो, पढाइ पनि सिलसिला नै हो। सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनै विद्या सनै विद्या सनै वित्तम पञ्चैतानी सनै सनै भन्छ। धन कमाउने काम, विद्या आर्जन गर्ने काम, पहाड चढ्ने काम, नाम कमाउने काम एकै पटक हुँदैन। जस्ता हामी भोगेका छौँ, वर्षौँ नर्सरी केजीदेखि पढ्दै आएका छौँ, यति वर्ष हामीले समर्पण गरेका छौँ। पहिले बुझ्न कठिन, बुझे अलि कठिन, झन् झन् बुझे झन् कठिन। शिक्षा यही हो। त्यसकारण अब हामीमा सफल हुनका लागि दुईवटा कुरा चाहिन्छ। एउटा दृढ इच्छा शक्ति चाहिन्छ र दोस्रो प्रयत्न चाहिन्छ। इच्छा शक्तिले हामीलाई त्यो काम गर्नका लागि अभिप्रेरित गर्छ र प्रयत्नले हामीलाई सफलतामा पुर्याउँछ। बस अब हामी 11 पढ्नका लागि आएका छौँ। यो त शिक्षारूपी सगरमाथा चढ्ने बेस क्याम्प नाम्चे बजार मात्रै हो। धेरै माथि जानुपर्नेछ। हामीले कति जाँच दिनुपर्नेछ, फर्मल्ली इन्फर्मल्ली, त्यसका लागि हामीले तयार हुनुपर्नेछ। कतिपय कुरा पढेर सिकिन्छ, कतिपय कुरा परेर सिकिन्छ। ठाउँ, शिक्षक, अभिभावक, स्कुल आदि आदि कुराले महत्त्वपूर्ण अर्थ राखे पनि सबभन्दा बढी जिम्मेवार हामी आफै हौँ। किनकि भविष्य हाम्रो हो, पढाइ हाम्रो हो, ग्रेड सिट प्राप्त गर्ने हामीले हो, सफल हुने हामीले हो, बा आमाको लगानी हाम्रा लागि हो, स्कुलले वातावरण बनाइदिएको हामीहरूका लागि हो। त्यसकारण पढाइ आफ्ना लागि हो भने कसले खट्छ भने खट्ने पनि आफै हो। हाम्रो घरमा रङरोगन उक्क्यो भने बार लाउनु पर्यो भने कसले लाउँछ? आफैले लाउँछ, छिमेकी आएर लगाइदिँदैन। त्यसकारण यो बुझ्नु जरुरी छ कि म मेरा लागि पढ्दैछु, मैले मेरा लागि पढ्ने हो। यो ज्ञान सबैमा प्राप्त हुन्छ, कसैमा छिटो कसैमा ढिलो मात्रै हो। मैले पढ्नु पर्ने रहेछ, पढेर ठिकै गरेछु वा पढ्न सकिनँ, जीवनमा एकपटक रियलाइज जरुर हुनेछ। कसैलाई छिटो हुनेछ, कसैलाई ढिलो हुनेछ, त्यति मात्रै हो। तपाईँहरू सबै लायक हुनुहुन्छ, सबैभित्र केही न केही क्षमता छ, नत्र एससी पास गरेर यो ठाउँमा आइपुग्नु हुने नै थिएन नि। हनुमानभित्र उड्ने क्षमता थियो, तर रामले सीतालाई खोज्न पठाएपछि समुद्रको छेउमा गएर हनुमान उभिए, आँखाले भेटिने बेलासम्म सागर र पानी मात्रै छ, के गर्ने होला? छेउमा तपस्या गर्दै गरेका मुनिले सम्झाए, तिमी त वायुपुत्र हनुमान हौ, तिमी उडेर जान सक्छौ नि भन्दा पनि हनुमानलाई विश्वास लागेन, किनकि पहिले उनले त्यो परीक्षण गरेकै थिएनन्। त्यसपछि उनले एउटा थुम्काबाट हाम फालेर विचार गरे, नभन्दै अलरेडी उनीभित्र त्यो उड्न सक्ने सामर्थ्य थियो, उनी उडेर त्यसपछि गएर लङ्कासम्म पुगे। हामीभित्र पनि त्यो तागत छ।
कतिपय अवस्थामा सुसुप्त अवस्थामा रहेको होला, त्यसलाई हामीले जागृत गर्नुपर्ने हुन्छ। त्यो जागृत गर्ने काम बेला मौकामा अभिभावकले, बेला मौकामा सफल भएका साथीहरूले, बेला मौकामा यहाँको अन्य निकायले, साथीभाइहरूले समेत हामीलाई जागृत गराइदिन्छन्। आगो कहिलेकाहीँ भित्र फिलिङ्गाका रूपमा रहेको हुन्छ, बाहिर खरानी हुन्छ। त्यो खरानीलाई हामीले हटायौँ भने आगोका फिलिङ्गाहरू देखिन्छन्। हामीभित्रको त्यो सामर्थ्य कहिलेकाहीँ त्यो सुसुप्तताले, अल्छीले, जाँगर हीनताले गर्दा ढाकिएको हुनसक्छ। दाउरा हामीले आगो बाल्दा देखेका छौँ, बलेका दाउरालाई एकपटक यसो ठोस्यो भने राम्रोसँग बल्छ। कहिलेकाहीँ यहाँ अनुशासन प्रमुखदेखि लिएर सरहरू पनि हकार्नुहुनेछ, गाली गर्नुहुनेछ, यो गर्नु हुँदैन भन्नुहुनेछ, क्लासबाट कहिलेकाहीँ बाहिर पनि पठाइदिनु हुनेछ। यो चाहिँ हाम्रा लागि हो, दाउरा राम्रोसँग आगो बाल्नका लागि हो। दाउरा ठोस्यो भने त्यसले अन्तत आगो राम्रोसँग बल्छ, धुवाँ हुँदैन भन्ने कुरा हामीले पनि मनन गर्नु र बुझ्नु जरुरी छ। त्यस्तै अवसरको उपेक्षा गर्ने मान्छेले अवसर प्राप्त गर्न सक्दैन। अवसर सबैका जीवनमा आउँछ, तर त्यसलाई चिन्न सक्नु, ग्रहण गर्न सक्नु, बुझ्न सक्नु त्यो आफ्नो सामर्थ्यको कुरो हो। अल्छी मान्छेले जहिले पनि अवसरलाई छोडिराखेकै हुन्छ। एकजना अल्छी मान्छे रहेछ, उसले जीवनमा केही राम्रो गरेनछ, त्यसपछि उसलाई लागेछ मैले केही गरेन, कसरी बैतरणी तर्ने होला। एकजना जान्ने मान्छेले भनेछ, गुरुले भन्नुभएछ, केही छैन, हाम्रो हिन्दू धर्ममा त गाईको पुच्छर समात्यो भने बैतरणी तरिन्छ। ऊ यहाँ गाई पालन भएको छ, यसमा 21वटा गाई छन्, कुनै एउटा गाईको पुच्छर समातेर तरे त भइगयो नि। त्यो मान्छे एकदम महाअल्छी थियो, गएछ बाहिर, भित्रबाट गाई चराउनका लागि बाहिर लैजाने पालो भएछ, अगाडिको गाई अलि ठुलो सिङको रहेछ, यसले त हान्छ कि क्या हो भनेछ। अझ 20 बाँकी छन्, 19 बाँकी छन्, 18 बाँकी छन्, 16 बाँकी छन् भन्दा भन्दै 20 गइसकेपछि 21औँका लागि ऊ तत्पर थियो। दुर्भाग्य 21औँ गाई पुच्छर नभएको थियो। हाम्रा लागि पनि अवसर त्यही हो। हामी भोलि भन्छौँ जाडो लाग्छ, सिरकभित्र पस्छौँ, आज निदाइहाल्छु भोलिबाट पढ्छु भन्छौँ। गर्मीमा गर्मी हुन्छ, ओहो पसिना निस्केको छ, भोलि पढ्छु भन्छौँ। अब दसैँ तिहार आइहाल्यो, यसपछि पढ्छु। त्यो भोलि कहिले पनि आइहुँदैन। त्यसकारण भोलि कहिले होइन, आजैबाट हामीले आफ्नो जीवनलाई सफल पार्नका लागि अगाडि बढ्नुपर्छ। दोस्रो कुरो संस्कार सहितको शिक्षा हुनुपर्छ। शिक्षा मात्रै कोरा सैद्धान्तिक शिक्षाले हामीलाई कहिलेकाहीँ दुर्घटना गराउँछ। तीनजना मान्छे पढेर आफ्नो विषयमा पोख्त भएर आएछन्, कोही ज्योतिषमा, कोही केहीमा। यो मात्र कथा हो, तर ज्ञानवर्धक कथा। फर्किने बेला उनीहरू आराम गर्न एउटा रुखमुनि बसेछन्, एउटा हड्डी भेटेछ। एकजनालाई भनेछ, यो त बाघको हड्डी हो, म यसको स्केलेटल सिस्टम रेडी बनाइदिन्छु। दोस्रोले भनेछ, ठिक छ, म यसको मस्कुलर सिस्टम रेडी बनाइदिन्छु। तेस्रोले भनेछ, अब म यसमा प्राण हालिदिन्छु, म त्यो पढेर आएको छु, ममा त्यो ज्ञान छ। एकजना दाउरे दाउरा सङ्कलन गर्दै गरेको रहेछ, बुढो मान्छे, तर ऊ कति पनि पढेको थिएन, निरक्षर थियो। उसले भनेछ, ए बाबु पख पख, मलाई रुखमा चढ्न देऊ। हड्डीको संरचना बनाइदियो, मासु जोडिदियो, छाला पनि जोडिदियो भने प्राण हाल्छन् यिनीहरू। तर बाघ जिउँदो भयो भने यिनलाई बाँकी राख्दैन भन्ने ज्ञान ती पढेकाहरूमा थिएन। त्यसकारण हामी जतिसुकै पढौँ, त्यो पढेको कुरा व्यवहारमा लागू भएन भने त्यो खोस्टो मात्रै हो। त्यही भएर पुस्तकेषु च या विद्या परहस्तगते धनम कार्यकाले समुत्पन्ने न च विद्या न च धनम। किताबमा भएको ज्ञान र अर्कालाई दिएको सम्पत्ति आफ्नै भए पनि काम नभए जस्तै हो। त्यसकारण हामी भाग्यमानी पुस्ता हौँ। म मेरो अनुभव सुनाउँछु। हाम्रो पालामा गणित विज्ञान पढाउने सर जानुभयो भने नयाँ बिएससी आइएससी सर खोज्नका लागि 3 महिनादेखि 6 महिना लाग्थ्यो र अर्को राम्रो दरबन्दीमा ठाउँ भेटाउनु भयो भने सर गइहाल्नुहुन्थ्यो। अहिले त हामीसँग A1 टिचरहरू हुनुहुन्छ, नभए गुगल गुरु त हुनुहुन्छ नि। हामीसँग एकदम अवसर छ, मात्र त्यो अवसरको सदुपयोग गर्नुपर्छ। नत्र अवसर आउँछन्, अवसर जान्छन्, हामीलाई खासै असर गर्दैन। हावा त चलिराखेकै हुन्छ, सास फेर्नेले फेर्छ, नफेर्न म फेर्दिनँ भन्न पनि पाइयो हो। त्यही हो। त्यसकारण अवसरहरू हाम्रा अगाडि छन्, हाम्रो इच्छा शक्तिले त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। त्यस्तै छनौट इगर ब्रिज किन छनौट भयो भन्ने कुरा म धेरै भन्दिनँ, अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छन्, तर यो इगर ब्रिज फ्यामिलीमा करिब करिब एक दशकको नजिकमा म पनि आबद्ध भएको हुनाले एक दुई कुरा चाहिँ भन्छु। यहाँ तीनै परम्परा छन्। एउटा संस्थापन कालदेखिका सरहरू हुनुहुन्छ, एउटा मझौला पुस्ता हामीहरू छौँ जो बिचतिर आएका छौँ, एउटा अर्को पुस्ता छ जो हाम्रा विद्यार्थी पुस्ता छन्। गुरु शिष्य परम्परामा सहकार्य गरेर अनुशासनले आफसे आफ चलेको हुनाले इगर ब्रिजले नेम र फेम कमाएको छ। यसमा भन्नु परेन, अरू नराम्रा छन् भन्दिनँ म, आमालाई मेरो बुझाइमा आमा सबै आमा नै हुन्छन्, गुरु पनि सबै गुरु नै हुन्, कोही पोख्त होलान्, कोही बढी अनुभवी होलान्, शिक्षालय सबै राम्रै हुन्। त्यसबाट हामीले लाभ लिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरो मात्रै हो। आफ्नी आमा जस्तो भए पनि, चाउरी परेको, कुप्रो, काला छाला, दाँत नमिलेको जस्तो भए पनि आमामा हुने जो लावण्य भन्छ, ममत्व भन्छ, ममता भन्छ, त्यो फरक हुन्छ। त्यसकारण तपाईँहरूले राम्रो संस्था छनौट गर्नु भएको छ। छनौट त कहिलेकाहीँ छनौट गलत भयो भने पनि गाह्रो हुन्छ। हामीले देखेका छौँ, आफैले लभ म्यारिज गर्यो, आफ्नै जीवनसाथी छान्यो, 3 महिना 3 वर्षपछि डिभोर्सका लागि अदालतमा गएका पनि छन्। छनौटले अर्थ राख्छ, तर पछि त्यो छनौटलाई इम्प्लिमेन्टेसन गर्ने इच्छा शक्ति आफूमा पनि हुनुपर्छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने। त्यसकारण अब हामीले डेडिकेसन र मेडिटेसनमा ध्यान र समर्पण सफल बनाउने नै यही हो। त्यसकारण तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूको अगाडि सिङ्गो जिन्दगी छ। केही वर्ष आजभोलि आराम गर्ने, हाँस्ने, मनोरञ्जन गर्ने हो भने बाँकीका दिनमा दुःख हुनेछ। आजभोलि केही खट्यौँ भने पछिका लागि हाम्रो लागि जीवनको बाटो क्लियर हुनेछ। र ज्ञान चाहिन्छ नै। हामी यहाँ उभिएका छौँ, पछाडि हाम्रो छाया हाम्रै छाया हो भन्ने थाहा पाएनौँ भने हामी भूत बन्छौँ, तर्सिन्छौँ। ज्ञानले हामीलाई, विवेकले हामीलाई, बुद्धिले हामीलाई सही के गलत के भन्ने छनौट गर्न सिकाउँछ। कुकुरलाई ऐनै ऐना, चारैतिर ऐना भएको भवनमा लगेर, कोठामा लगेर छोडिदियो भने कुकुर केही बेरमा आधा घन्टा एक घन्टामा मरिहाल्छ। उसले ऐनामा देखिएको कुकुरलाई अर्को कुकुर भन्छ र झम्टिन्छ, यता फर्किन्छ त्यहाँ पनि देखिन्छ, त्यहाँ पनि झम्टिन्छ। तर मान्छेलाई पठायो भने मान्छे मुस्कुराउँछ, किनकि मान्छेलाई थाहा छ त्यहाँ देखिने मै हुँ। कलर मिलेको छैन कलर मिलाउँछ, कपाल मिलेको छैन कपाल मिलाउँछ, पक्कै मुस्कुराउँछ, किनकि उसलाई ज्ञान छ यो मेरो प्रतिबिम्ब हो, म यस्तो देखिएको छु भन्ने। त्यसकारण शिक्षा हाम्रो जीवनको ऐना हो र आमाले हामीलाई सानो छँदा, असहाय छँदा जति ज्ञान दिनुहुन्छ, जति सेवा गर्नुहुन्छ, जति हुर्काउनुहुन्छ, त्यो समर्पण आमा बुवाको अब्सेन्समा अब शिक्षाले दिनेछ। त्यसकारण हाम्रा लागि आमा जत्तिकै जीवनभरि भूमिका निर्वाह गर्न सक्ने सामर्थ्य भएको विद्या आर्जन गर्नका लागि तपाईँहरूले आजैदेखि समर्पण सहित लाग्नुहुनेछ। अनुशासन चाहिन्छ, अनुशासनले हामीलाई सफल बनाउँछ। खेलमा होस् वा राजनीतिमा होस् अथवा जुनसुकै जीवनमा पनि अनुशासन नायौँ, हामीले अनुशासन पालन गरेनौँ भने फुटबलमा रेड कार्ड पाए जस्तै हो, जीवनले हामीलाई धकेलेर रेड कार्ड दिन्छ। त्यो रेड कार्ड पछि अर्को खेलमा लागु हुँदैन, जिन्दगीभर हो। कुनै बेला हामीले त्यो पछुतो बोध गरिराख्नुपर्ने हुन्छ। त्यसकारण मैले यहाँहरू सबैलाई इगर ब्रिज माध्यमिक विद्यालयमा विद्यालय परिवारका तर्फबाट, यहाँ कार्यरत सम्पूर्ण शिक्षक मित्रहरूका तर्फबाट, कर्मचारी र हरूका तर्फबाट समेत मैले हार्दिक स्वागत गरेँ र मलाई स्वागत मन्तव्यको अवसरका लागि पनि कार्यक्रम सञ्चालकप्रति म आभारी रहेँ। अन्तत जीवनको तपाईँहरूको यात्रा भर्खर सुरु भएको छ। अघि मैले भने तपाईँहरूले सगरमाथा चढ्नुपर्नेछ, मात्र यो त नाम्चे बजार वा बेस क्याम्प हो। निकै साहस चाहिन्छ, निकै समर्पण चाहिन्छ, निकै लगानी चाहिन्छ। बाआमाले गरिदिनु पर्ने गरिदिनु भएको छ, मात्र अब तपाईँहरूले बाआमाका सपना, आफ्नो भविष्यलाई साकार रूप दिनका लागि तपाईँहरूले तत्परता देखाउनुहुनेछ भन्दै यहाँहरूलाई म फेरि हार्दिक स्वागत गर्न चाहन्छु। र कक्षामा अब हामी नेपाली पढाउने 5 जना छौँ, कुन कक्षामा पढ्छौँ, अहिले नभए 12 क्लासमा, नभए जाँचमा, नभए स्कुल प्रिमिसेसमा हाम्रो भेट हुनेछ, नभए अर्का माध्यमहरू पनि छन्। यहाँहरूलाई नेपाली विषयमा पर्ने कुनै समस्या छन् भने हामी सधैँ कक्षाभित्र कक्षा बाहिर हर प्लेटफर्ममा तत्पर हुनेछौँ भन्दै यहाँहरूलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु र आफ्ना भनाइलाई पनि यहीँ शेष गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।